हेलो एन्ड नमस्कार टु एभ्रिवान। आउनुहोस्, आजको क्लासमा हामी एउटा न्युमेरिकल प्रब्लम सल्भ गर्दैछौँ र यो एमबिएसको चाहिँ हाम्रो क्वेसन हो र यो एमबिएस 2017 मा सोधिएको एउटा क्वेसन हो। र यो चाहिँ क्वेसन यस्तो छ, suppose a discriminating monopolist है त। डिस्क्रिमिनेटिङ मोनोपोलिस्ट भन्यो भने चाहिँ हामी के बुझ्छौँ त भन्दा डिस्क्रिमिनेटिङ मोनोपोलिस्ट भनेको यहाँ मूल्य विभेदीकरण गर्ने एउटा एकाधिकारी फर्म, अर्थात् त्यो भनेको मतलब a firm which is involve in price discrimination है त। प्राइस डिस्क्रिमिनेसनसँग रिलेटेड कुरा हो, यो क्वेसन हो। र यहाँनिर दुईवटा सेपरेट मार्केट्सहरू छ र त्यो दुईवटा सेपरेट मार्केटहरूको डिमान्ड फङ्सन्स चाहिँ कस्तो छ त भन्दा P1 is equals to 100 Q1 and P2 is equals to 80 minus 2 Q2 छ। दुईटा डिमान्ड फङ्सन्सहरू, एउटा फर्म छ र त्यसले दुईटा सेपरेट मार्केटमा लगेर सामान बेचिरहेछ र तिनीहरूको डिमान्ड दुईटा डिफ्रेन्ट मार्केट सेगमेन्टको डिमान्ड फङ्सन्सहरू यो दुईटा डिमान्ड फङ्सन्सहरू हो। र त्यो मोनोपोलिस्टको चाहिँ मार्जिनल कस्ट कति छ भन्दा 20 छ, दुईटै मार्केटमा 20 छ। अब तपाईँलाई एज एन इकोनोमिक एडभाइजर के गर्नु छ भने determine the profit maximising prices. यहाँ प्राइसेस भन्नाले एउटा P1 र अर्को P2 भन्न खोजिएको हो र क्वान्टिटिज भन्नाले दुईटा जुन मार्केट सेगमेन्ट छ त्यहाँ चाहिँ भएको Q1 र Q2, यो दुईटा Q1 र Q2 चाहिँ पत्ता लगाउनु छ। ए नम्बर क्वेसनमा त्यस्तो छ र सेकेन्ड नम्बर क्वेसनमा चाहिँ क्यालकुलेट टोटल प्रफिट भनेको छ। यो जुन प्राइस डिस्क्रिमिनेसनको जुन स्ट्राटेजी छ यसबाट आउने टोटल प्रफिट कति हो भनेर सोधेको छ र तपाईँको एडभाइस पनि सोधेको छ यहाँ, what advice would you give based on your findings भनेको छ। र अर्को छ what are the conditions necessary अर्थात् रिक्वायर्ड फर प्राइस डिस्क्रिमिनेसन भन्ने छ र why does monopolist discriminate price in different market, किन डिफ्रेन्ट मार्केटमा डिफ्रेन्ट प्राइस चार्ज गरिरहेको छ भनिरहेछ र यसको लागि के इलास्टिसिटी अफ डिमान्डको रोल हुन्छ भनेर सोधेको छ। यसलाई इलोसिडेट अर्थात् स्पष्ट पार्नुहोस् भनेको छ है त। सो यो हाम्रो क्वेसन हो र यो क्वेसनलाई हामी सल्भ गर्दैछौँ। यसको लागि हामीलाई पहिला केही कुराहरू थाहा हुनुपर्छ, प्रिलिमिनरी आइडियाहरू। सबभन्दा फर्स्टमा त प्राइस डिस्क्रिमिनेसनको लागि चाहिने कन्डिसन्सहरू के के हो भनेर थाहा हुनु जरुरी छ। र त्यसको लागि हामीलाई के थाहा हुनु पर्यो भने यसको लागि मोनोपोली पावर हुनुपर्छ भन्ने कुरा थाहा हुनुपर्छ एउटा चाहिँ। अनि अर्को चाहिँ के हो भन्दा मार्केट सेगमेन्टेसन, अर्थात् मार्केटलाई टुक्रा दुईटा पार्ट अर्थात् तिनवटा पार्ट अर्थात् कतिवटा पार्ट मार्केट सेगमेन्टेसन चाहिन्छ हामीलाई, मार्केट सेगमेन्टेसन। अनि त्यसपछि गएर अर्को चाहिन्छ हामीलाई चाहिँ के त भन्दा मार्केट सिलिङ, अर्थात् रिसेलिङ पोसिबल हुनु भएन, मार्केट सिलिङ चाहियो है, मार्केट सिलिङ। र लास्टमा चाहिँ हामीलाई इलास्टिसिटी अफ डिमान्ड चाहिँ के हुनु पर्यो भने डिफ्रेन्ट हुनु पर्यो, प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ हाम्रो डिफ्रेन्ट हुनु पर्यो। यो चाहिँ हाम्रो के हो त भन्दा प्राइस डिस्क्रिमिनेसनको कन्डिसन्सहरू हो, अर्थात् प्राइस डिस्क्रिमिनेसनको लागि चाहिने आवश्यक कुराहरू हो। र अर्को के थाहा हुनुपर्छ भन्दा अब प्राइस डिस्क्रिमिनेसनमा इक्विलिब्रियम कन्डिसन चाहिँ के हो त भनेर थाहा हुनुपर्छ। प्राइस डिस्क्रिमिनेसनमा इक्विलिब्रियम कन्डिसन भनेको के हो भने MR1 is equals to MR2 is equals to MC हुनुपर्छ है। यो कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो। यति कुरा थाहा भयो भने हामी यो क्वेसनलाई सजिलै सल्भ गर्न सक्छौँ है त। ल, अब त्यसो भए हामी फर्स्ट क्वेसनको आन्सर गर्न लाग्छौँ। त्योभन्दा अगाडि हाम्रो गिभन के के छ भनेर लेख्छौँ। गिभन हेर्नुहोस् त, डिमान्ड फङ्सन गिभन छ हामीलाई क्वेसनमा र त्यो डिमान्ड फङ्सन्सहरू अघि यहाँ माथि पनि मैले भनिसकेको छु। यो डिमान्ड फङ्सन्सहरू यसरी डिमान्ड फङ्सन्सहरू हामीलाई गिभन छ। P1 is equals to 100 minus Q1 र P2 is equals to 80 minus 2 Q2 छ र मार्जिनल कस्ट फङ्सन छ हामीलाई, marginal cost function MC is equals to 20 छ इच मार्केटको लागि, दुईटै मार्केटको लागि चाहिँ, हरेक मार्केटको लागि चाहिँ त्यति छ। अब यो क्वेसनमा हामीले यहाँनिर अब के गर्दैछौँ त भन्दा हामी सिम्पली यसको आन्सर गर्दैछौँ। र सबभन्दा फर्स्टमा चाहिँ हामीलाई अघि मैले माथि पनि लेखिसकेँ, हामीलाई चाहिने प्राइस डिस्क्रिमिनेसनको इक्विलिब्रियम कन्डिसन चाहिँ के हो त, इक्विलिब्रियम भन्नाले प्रफिट म्याक्सिमाइजिङ कन्डिसन चाहिँ के हो त भन्दा हामीले MR1 is equals to MR2 is equals to MC हो भनेर बुझ्नु पर्यो।
अब त्यसपछि हामीलाई त क्वेसनले के सोधेको छ ए नम्बर क्वेसनले भने, ए नम्बर क्वेसनले P1, P2, Q1, Q2 पत्ता लगाउनु भनेको छ। त्यसको लागि सबभन्दा पहिला हामी P1 र Q1 निकाल्छौँ। यो भनेको एउटा मार्केट वानको लागि। सो मार्केट वानको लागि हामी पहिला P1 र Q1 निकाल्छौँ अनि त्यस्तै गरेर मार्केट टूको लागि पनि फेरि हामी अर्कोचोटि निकाल्छौँ। सो सबभन्दा फर्स्टमा हामीलाई चाहियो मार्केट वानको लागि MR1 र MC चाहियो, किनभने हाम्रो यो इक्विलिब्रियम कन्डिसन अनुसार सबभन्दा पहिला हामीले अब गिभन छ हामीलाई, मतलब डिमान्ड फङ्सन त गिभन छ, त्यसबाट टोटल रेभेन्यू निकाल्ने। टोटल रेभेन्यू भनेको प्राइस मल्टिप्लाइड बाई क्वान्टिटी हो है। टोटल रेभेन्यू भनेको के रहेछ? Price multiplied by quantity. अनि अब प्राइसको हामीलाई त इक्वेसन त गिभन छ, यहाँनिर फर्स्टमा छ, यो भनेको 100 माइनस Q1 त हाम्रो इक्वेसन गिभन छ। यो इक्वेसनलाई हामीले यो Q1ले मल्टिप्लाई गर्नु पर्यो है। Q1ले मल्टिप्लाई गर्दा कति आयो त भन्दा यो 100 minus Q1 into Q1, र यसलाई मल्टिप्लाई गर्दा हाम्रो यो 100लाई Q1ले मल्टिप्लाई गर्दाखेरि यति आयो, 100 Q1 आयो, र Q1 र Q1 multiply गर्दाखेरि Q1 square आयो। यसरी यो आयो। अब हामीलाई MR1 निकाल्नु छ। MR1 भनेको के हो भन्दा MR1 भनेको चाहिँ हाम्रो टोटल रेभेन्यूको डेरिभेटिभ हो, derivative of total revenue with respect to Q1। So यो आयो हाम्रो। अब त्यसो भएपछि यो इक्वेसनमा हाम्रो चाहिँ TR1 को भ्यालु हामीले यहाँबाट राख्यौँ। यहाँबाट राख्दाखेरि 100 Q1 minus Q1 square राख्यौँ, डिभाइडेड बाई अब DQ1 त छँदैछ। यसलाई डेरिभेटिभ गर्दा कति आयो भन्दा 100 माइनस 2 Q1 आयो। कसरी आयो भनेर एकचोटि हेर्नुहोस् है त। D 100 Q1 minus Q1 को स्क्वायरलाई हामीले डेरिभेटिभ गरिरहेछौँ Q1 को रेस्पेक्टमा। यसलाई डेरिभेटिभ गर्दा 100 जस्ताको तस्तै dQ1 upon dQ1 अनि माइनस अब dQ1 को स्क्वायर माइनस dQ1 छ। यसको डेरिभेटिभ गर्दा 100 जस्ताको तस्तै हुन्छ, dQ1 by dQ1 भनेको 1 भइहाल्यो, माइनस यदि पावरवालाको डेरिभेटिभ गर्नु छ भने पावरलाई अगाडि लेख्ने र Q1 को अब पावरमा 1 घटाउने, पावरलाई अगाडि लेख्ने, पावरमा 1 घटाउने। र त्यति बेला के सम्झिनु पर्यो भन्दा यो हाम्रो जुन डेरिभेटिभ गर्दाखेरि यो पार्ट जुन छ नि, यो पार्ट डी बाई डिक्यू चाहिँ हराएर जान्छ है। त्यो त किनभने यो प्रोसेसिङ गरिसकेपछिको कुरा हो। प्रोसेसिङ गर्दाखेरि यसलाई प्रोसेसिङ गर्दा यो पावर जुन 2 छ, 2लाई अगाडि लेख्ने र पावरमा 1 घटाउने, 2मा 1 घटाएपछि 1 बाँकी भयो, पावरमा 1 लेख्ने चलन छैन। त्यसैले यो कति आयो त भन्दा 100 माइनस 2 Q1 आयो। यसरी मार्जिनल रेभेन्यू आयो। त्यस्तै गरी अब हामीले त्यो मार्जिनल रेभेन्यू आइसकेपछि कन्डिसन, इक्विलिब्रियम कन्डिसन, यो इक्वेसन 1बाट हामीले के गर्यौँ त भन्दा यो MR1 is equals to MC वाला पार्टलाई लियौँ। MR1 is equals to MC वाला पार्टलाई लिँदाखेरि हाम्रो यति भयो, 100 minus 2 Q1 is equals to 20 भयो र यसलाई सल्भ गर्दाखेरि क्यूको भ्यालु चाहिँ Q1को भ्यालु 40 आयो है। अब यो Q1को भ्यालुलाई लगेर हामीले P1को इक्वेसनमा राख्यौँ, 100 minus Q1 is equals to यति भएर यो रुपिज 60 आयो, प्राइसको भ्यालु 60 आयो है त। यसरी P1 पनि हामीले निकाल्यौँ र Q1 पनि निकाल्यौँ। Q1 यता यो 40 आयो र P1 हाम्रो 60 आयो, यसरी निकाल्यौँ। अब हामीलाई चाहियो अर्को मार्केट स्ट्रक्चर। अर्को मार्केट स्ट्रक्चरमा हाम्रो चाहिँ मार्केट टूमा चाहिँ, अर्को मार्केट टूमा चाहिँ हाम्रो टोटल रेभेन्यू निकाल्यौँ हामीले। टोटल रेभेन्यू भनेको प्राइस माइनस क्वान्टिटी हो र सेकेन्ड मार्केट भएको भएर यो टू लेखेको हो, खास यस्तो टू लेख्यौँ र यसबाट हामीले अघि जस्तै यसलाई P2को भ्यालु चाहिँ हाम्रो 80 माइनस 2 Q2 छ अनि Q2ले मल्टिप्लाई गर्दाखेरि यति आयो, 80 Q2 minus 2 Q2को स्क्वायर आयो। यसलाई डेरिभेटिभ गर्दा अघि जस्तै यो 80 माइनस 4 Q2 भएर आयो र इक्वेसन फर्स्टबाट अब चाहिँ हामी MR2 is equals to MC लिन्छौँ अनि यसरी लिँदाखेरि यसको Q2को भ्यालु चाहिँ हाम्रो 15 आयो है, क्यु टूको भ्यालु 15 आयो र पी टूको भ्यालु चाहिँ हाम्रो 50 आयो। भनेपछि यसरी हामीले क्यालकुलेट गऱ्यौँ है, प्रफिट के अरे सरी प्राइस र क्वान्टिटीहरू निकाल्यौँ, P1 Q1 P2 Q2 निकाल्यौँ। यो हाम्रो ए नम्बर क्वेसनको आन्सर थियो। अब बी नम्बरमा क्यालकुलेट टोटल प्रफिट भनेको छ। अब टोटल प्रफिट निकाल्नु छ हामीलाई है, बी नम्बरमा हामीलाई टोटल प्रफिट निकाल्नु छ। अब टोटल प्रफिटको लागि हैन, टोटल प्रफिट कति हो भनेर निकाल्नको लागि सबभन्दा पहिला त हामीलाई मार्केट वानको प्रफिट निकाल्नु पर्यो। प्रफिटलाई हामी पाइले डिनोट गर्छौँ। So pi one is equals to TR one minus TC one गर्नु पर्यो। अब हामीलाई टोटल रेभेन्यू त थाहा छ, प्राइस मल्टिप्लाइड बाई क्वान्टिटी हो भनेर थाहा छ, तर टोटल कस्ट त थाहा छैन। टोटल कस्ट निकाल्नु पर्यो भने के गर्छौँ, integration of marginal cost with respect to अब डिक्यू गर्छौँ। अब हाम्रो फर्स्ट मार्केट भएको भएर यो चाहिँ हामीले के गर्यौँ भने 1 राखेको हो यहाँ। भनेपछि अब मार्जिनल कस्ट कति छ त भन्दा 20 छ, अनि डिक्यू यो यसरी इन्टिग्रेसन छ हाम्रो। अब यसलाई इन्टिग्रेसन गर्दाखेरि चाहिँ के हुन्छ भने कन्सट्यान्टलाई बाहिर लेख्ने चलन छ, अनि डिक्यूको इन्टिग्रेसन गर्यो भने कति आउँछ भन्दा क्यू मात्रै आउँछ के, र क्यू वान भयो होइन। डिक्यू वानको इन्टिग्रेसन गर्यो भने यस्तो हुन्छ कि डिएक्सको इन्टिग्रेसन गर्यो भने एक्स मात्रै हुन्छ, सरी यसको इन्टिग्रेसन गर्यो भने हाम्रो यसको इन्टिग्रेसन गर्दा एक्स मात्रै आउँछ कि। हो, त्यस्तै यहाँ पनि के त भन्दा अब 20 बाहिर आइहाल्यो, अनि डिक्यू वानको इन्टिग्रेसन गर्दा क्यू वान मात्रै आउँछ। त्यही भएर हामीले यहाँ यस्तो लेख्यौँ, यो दुइटालाई मल्टिप्लाई गर्दा 2400 अनि यो 20 क्यू वान भयो, अनि क्यू वानको भ्यालु हामीलाई 40 छ, 40 राख्दाखेरि हाम्रो यो भ्यालु चाहिँ 1600 आयो है। अनि मार्केट टूमा चाहिँ अब त्यस्तै गरेर हामीले क्यालकुलेट गऱ्यौँ र मार्केट टूको हाम्रो प्रफिट चाहिँ कति आयो त भन्दा प्रफिट चाहिँ 450 आयो। अनि दुईवटा अब टोटल प्रफिट चाहिएको हामीलाई, टोटल प्रफिट भनेको एउटा मार्केटको प्रफिट प्लस अर्को मार्केटको प्रफिट गर्दाखेरि टोटल प्रफिट चाहिँ 2050 आयो। यसरी हामीले टोटल 2050 चाहिँ टोटल प्रफिट निकाल्यौँ। टोटल प्रफिट हाम्रो 2050 आइसकेपछि हाम्रो क्वेसनले हामीलाई एडभाइस पनि देऊ भनेको छ। त्यसैले मोनोपोलिस्ट चार्जेस, त्यो मोनोपोलिस्टले चाहिँ के गर्छ त भन्दा charges different prices in each market based on the elasticity of demand to maximize profit. Profit maximization गर्नको लागि उसले इलास्टिसिटी अफ डिमान्डको बेसिसमा डिफ्रेन्ट प्राइस चार्ज गर्छ। र कहाँनिर डिफ्रेन्ट प्राइस चार्ज गर्छ त भन्दा हायर प्राइस छ भने त्यति के अरे कति बेला हायर प्राइस चार्ज गर्ने भन्दा लेस इलास्टिक डिमान्डको केसमा हाई प्राइस चार्ज गर्ने, अनि मोर इलास्टिक डिमान्डको केसमा चाहिँ लेस प्राइस अर्थात् लोवर प्राइस चार्ज गर्ने है। यसरी प्राइस चार्ज गर्नुपर्छ भनेर हामीले एडभाइस गऱ्यौँ। अब condition necessary for price discrimination के हो भन्दा मैले अघि पनि भनिसकेँ। सबभन्दा फर्स्टमा त के चाहिन्छ भन्दा मोनोपोली पावर चाहिन्छ, अनि त्यसपछि मार्केट सेगमेन्टेसन अर्थात् मार्केट सेपरेट मार्केट चाहिन्छ, अनि अर्को भनेको हाम्रो रिसेलिङ पोसिबल हुनु भएन, नो रिसेलिङ पोसिबल अर्थात् मार्केट सिल गर्नु पर्यो, मार्केट सिलिङ हुनु पर्यो, र अब यहाँ चाहिँ डिफ्रेन्ट इलास्टिसिटी अफ डिमान्ड चाहिँ हुनु पर्यो। यो चाहिँ हाम्रो सी नम्बर क्वेसनको आन्सर। अब लास्टको क्वेसनले हामीलाई के भनेको छ भने नि प्राइस डिस्क्रिमिनेसन किन गर्ने र त्यसमा इलास्टिसिटीको रोल के छ भनेर सोधेको छ। अब प्राइस डिस्क्रिमिनेसन गर्नुको कारण चाहिँ के हो भन्दा अब प्रफिट म्याक्सिमाइजेसन हो है। मेन अब्जेक्टिभ भनेको चाहिँ प्रफिट म्याक्सिमाइजेसनको लागि हो प्राइस डिस्क्रिमिनेसन। तर कहिलेकाहीँ के हुन्छ भने नि आफ्नो कुनै मार्केट कुनै आफूसँग के अरे मतलब प्रोडक्सन चाहिँ एकदमै पाइलअप हुँदै गइरहेको छ, ओभर प्रोडक्सनको सिचुएसन हुन लाग्यो भने अब कुनै मार्केट जहाँनिर चाहिँ इलास्टिसिटी अफ डिमान्ड चाहिँ एकदमै हाई छ त्यो मार्केटमा लगेर आफ्नो प्राइस घटाएर धेरै बेच्ने त्यो पनि हुनसक्छ होइन। त्यो त्यसैले यहाँ के त भन्दा अब यहाँ अरू मोटिभ पनि हुनसक्छ, त्यो भनेको मतलब बेटर रिसोर्स युटिलाइजेसन अर्थात् expanding into different customer segment अर्थात् डिफ्रेन्ट मार्केट सेगमेन्टमा लगेर बेच्ने पनि हुनसक्छ है। यो भयो। अब लास्टमा हामीलाई के भनेको छ भने इलास्टिसिटीको रोल चाहिँ के त भनेको छ। सो इलास्टिसिटीको रोल अघि पनि माथि पनि भनिसकेको छ। विथ इनइलास्टिक डिमान्ड छ भने, यदि इनइलास्टिक डिमान्ड छ भने त्यति बेला के गर्ने त भन्दा हाई प्राइस चार्ज गर्ने। अनि त्यसपछि अब लेस इलास्टिक अर्थात् लेस सेन्सिटिभ मार्केट छ भने चाहिँ त्यति बेला हाई प्राइस इनइलास्टिक भनेको लेस सेन्सिटिभ भने है। किन त भन्दा यदि तपाईँले प्राइस बढाउनु भयो भने पनि त्यो मार्केटमा चाहिँ डिमान्ड खासै घट्दैन। डिमान्ड नघटेपछि अलमोस्ट सेम बसेपछि, डिमान्ड अलमोस्ट सेम बसेपछि, अलमोस्ट तपाईँको सेम बसेपछि के हुन्छ त भन्दा तपाईँले प्राइस बढाउनु भयो भने टोटल रेभेन्यू बढ्छ। त्यही भएर प्राइस बढाउनु राम्रो हुन्छ लेस सेन्सिटिभ मार्केटमा। अर्कोतिर यदि डिमान्ड चाहिँ इलास्टिक छ भने इलास्टिक डिमान्डको केसमा चाहिँ तपाईँले अलिकति मात्रै प्राइस घटाउनु भयो भने तपाईँको डिमान्ड यति धेरै बढ्छ कि लार्ज अमाउन्टमा बढ्छ कि एकदमै सिग्निफिकेन्ट इन्क्रिज हुन्छ कि सिग्निफिकेन्ट। त्यो भएपछि तपाईँलाई के गर्नु ठिक त भन्दा प्राइस घटाउँदाखेरि टोटल रेभेन्यू बढाउन पोसिबल हुन्छ। त्यसैले यदि तपाईँको चाहिँ मार्केटमा यदि त्यो चाहिँ इपीको भ्याल्यु लेस देन भनेको लेस इलास्टिक छ भने त्यति बेला प्राइस बढाउनु फाइदा, अनि इपीको भ्याल्यु ग्रेटर देन 1 छ भने प्राइस घटाउनु फाइदा। किन भनेर यहाँ छँदैछ कुरा। र यसरी चाहिँ हामीले आन्सर गर्छौँ यो क्वेसनको है त। सो भिडियो अन्तसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुन्छ, तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार। यदि भिडियो तपाईँलाई मन पर्यो भने यसलाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। अर्को भिडियोमा फेरि भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।